यो हो आलु र गोबीको तरकारी। आलु जेसँग पनि मिल्छ होइन त?
हजुर, आलु।
आलु गोबी, आलु सिन्की, आलु तामा, मुला।
आलु मुला, आलु सागहरू।
यो स्टार्चको, कार्बोहाइड्रेटको एउटा राम्रो स्रोत हो आलु। बोक्रा सहितको आलु फाइबरको एउटा राम्रो स्रोत हो। कार्बोहाइड्रेटको, स्टार्चको, मिनरल्स र भिटामिनको पनि एउटा राम्रो स्रोत हो। र आलुलाई जेसँग पनि मिसाउन सकिन्छ।
हजुर,
आलु तामा, आलु सिन्की, आलु गोबी, आलु मुला, जेसँग पनि आलु मिसाएर।
सबैसँग मिल्छ नि आलु त।
र बालबालिकाहरूलाई पनि आलु एकदम मनपर्छ।
हजुर, सबै बालबालिकाहरूले सबै।
सुत्केरीलाई, गर्भवती आमालाई, वृद्ध वृद्धा, वयस्क सबैलाई
आलु नमन पराउने त कोही नै हुँदैन नि।
आलु मन नपराउनु त को पो हुन्छ होला र। एकदम मिठो छ। बाँसबोट गाउँमा आएर आलु र गोबीको तरकारी खान एकदम मजा आयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। साँच्चीकै एकदम मिठो छ।
हजुर, डाक्टरलाई पनि धेरै धेरै धन्यवाद हाम्रो घरमा आएर यति मिठो गरी खाइदिनु भएकोमा।
हजुरहरूलाई धन्यवाद छ हजुरहरूलाई। एकदम मिठो छ।